बा मरे नि।
नाति नाति हेर, डामै डाम छ, यसरी हिर्काएछन्, तिनका हात पनि भाँचिन नसकेको।
आया आया दुख्यो बिस्तारै।
बिस्तारै
आया बा मरे नि।
निको हुन्छ निको हुन्छ नाति। अब यत्रो वर्षपछि घर फर्केर आइस, सुध्रेर आइस होला भनेको त आफ्नै अवतार लिएर आइस होइन, कहिले नसुध्रिने भएस् त।
गाली नगर्नु भन्ने मान्छेलाई यहाँ कस्तो दुखिरहेछ।
गाली नगर्नु, यसरी डामै डाम हुने गरेर कुटेर त घर फर्केर आउनु नै ठुलो कुरा थियो हामीलाई। किन अर्काको खसी चोरेर ल्याउनु पर्यो, किन अर्काको लुगा लाउनु पर्यो तँलाई? तँलाई बिठाइ बिठाइ गर्न बाहेक केही आउँदैन।
गाउँ समाजको अगाडि तपाईँहरूको इज्जत बढ्छ भनेर त्यो सब गरे आउने मैले। त्यही बेला त्यो भुस्तिग्रे आफ्नो खसीको त यहाँ आउँछ भन्ने कुरा मलाई के थाहा त।
त विदेश गएको भोलिपल्टदेखि गाउँमा कसैको केही हरायो भने सबैभन्दा पहिला गाउँलेहरू हाम्रै घर खोज्न आइपुग्थे। त साँच्चीकै विदेश गएको छस् भनेर गाउँलेहरूले भर्खर भर्खर पत्याउन थालेका थिए। मजाले पत्याउन नपाउँदै मुन्टेर आइस होइन? थुक्क नालायक, अलिकति बचे खुचेको इज्जत पनि माटोमै मिलाउने भइस होइन? कुलङ्गार कहीँको।
तपाईँ फेरि कहाँ जान लाउनु भएको?
जहाँसुकै जाउँ, घरबाट निक्लेर हिँडेपछि कमसेकम यो नालायकको अनुहार त हेर्नु पर्दैन।
त आउँछस् भन्ने थाहा पाएर तेरो बाउ कति धेरै खुसी भएका थिए, तर त सुध्रेको रहेनछस् भन्ने थाहा पाएर झन् धेरै दुखी भए।
अब मैले जानी जानी बाबुको इज्जत माटोमा मिलाउन खोजेँ होइन क्यारे। अब बुढाको खप्परमा इज्जत लेखाएँ भने त मैले के गर्ने? जति खुसी भए पनि दुखी नै देखिन्छन् के बाउ, तिनको अनुहारै त्यस्तो परेको छ त। तर तपाईँ चिन्ता नलिनुहोस् क्या आमा, बालाई यो गाउँमा शिरठारो पारेर हिँड्ने बनाएर छोड्छु आमा।
बनाइस्, मुखले मात्र भनेर हुँदैन, गरेर पहिला देखा न।
म गरेर देखाउँछु क्या, तपाईँ धेरै नकराउनु। यो घिरौले कस्तो भने तपाईँलाई थाहा छैन।
झन्के काका आरामै हुनुहुन्छ?
आरामै छ भनेर भन्नु पर्ला हो केटा।
भन्नु पर्ला कि भनिदिनु पर्यो भनेर भन्नुभयो। यतिका वर्षपछि छोरो आयो भनेर खुसी हुनुभएको थियो होला। अब छोरोले चोर धर्म अझै छोडाइरहन्छ होइन त काका?
मेरो छोरो चोर बन्नुमा तिमीहरूकै ठुलो हात छ। तिमीहरूकै सङ्गतले गर्दा आज मेरो छोरो चोर बन्न पुग्यो।
अब हाम्रो सङ्गतले कसरी हुन्छ हौ काका? 24 घन्टामा त्यो हामीसँग हुने भनेको मरेर 2-4 घन्टा त हो। अब तपाईँहरूसँग 20-22 घन्टा बिताउने मान्छे हाम्रो सङ्गतले कसरी चोर बन्यो? अब तपाईँकै सङ्गतको असर पर्यो हो त्यसलाई।